झापा 5मा बालेनको क्रेज देखेपछि काठमाण्डौ बस्ने झापाली उत्साहित, भन्छन् जेनजी आन्दोलन सही वा गलत, अब झापा 5ले छुट्याउँछ।
जेनजीले जुन आन्दोलन गरेका थिए नि होइन, त्यो आन्दोलन सही थियो कि गलत थियो भनेर चाहिँ सायद मलाई क्षेत्र नम्बर 5बाट नै निर्धारित हुन्छ जस्तो लाग्छ।
त्यहाँ किल्ला भत्कने सम्भावना छ?
लगभग मेरो बुझाइअनुसार जित्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ त्यहाँको माहौल हेर्दा र एउटा क्रेज हेर्दाखेरि बालेन शाहको मन परेको कुरा चाहिँ उहाँले बोल्दाखेरि कुनै पनि पार्टीलाई अहिलेसम्म आक्षेप लाउनु भएको छैन क्या, शालीन बोली एकदम।
ओहो, बडो राम्रो।
जे होस्, अहिलेको माहौल चाहिँ घन्टिनी भन्ने छ।
तपाईँको जिल्लामा काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन शाह जब पुग्नुभयो नि, त्यो क्रेज देख्नुभयो नि, झापाको साँच्चीको क्रेज हो कि त्यो उत्ताउलो क्रेज हो कि के हो, कस्तो क्रेज हो त्यो?
अब त्यत्तिकै उताउलो क्रेज त भन्न मिल्दैन, त्यो साँच्चीकै नै आएको क्रेज हो।
भनेको बालेनको क्रेज झापामा पनि बढ्यो है?
बढ्यो बढ्यो। पुरानो अनुहारहरूले गरेको काम त हामीले देखेका नै छौँ। सो अब अनुहार फेरिए मात्र अलिकति केही आशा छ देश बन्छ कि भन्ने, कि जे होस् राम्रोलाई चुनौँ भनौँ न। अब घरमा पनि सबैको त कट्टरै हुन्छ नि त, लाइक त्यो घरको पनि मेन्टालिटी चाहिँ चेन्ज गर्न हामीले नै सक्छौँ।
पछिल्लो समयमा चाहिँ केपी शर्मा ओलीले आफ्नो अन्तर्वार्तामा दिने अभिव्यक्तिको कारणले उहाँले नि बालेन शाहको पो प्रचार गरिरहनु भएको छ कि भन्ने कुरा पनि छ। अलिकति बोलीमा संयमता राख्नु भएको भए सम्भवतः उहाँको पकड क्षेत्र नै हो।
अरू जुन उम्मेदवारहरू छन् नि पिएमको लागि भनौँ न, अब उनीहरूले त अलरेडी आएर गरिसकेका हुन् नि त होइन। अब नयाँलाई पालो दिउँ न, नयाँले आउँदाखेरि जस्तै काठमाडौँमा पनि मेयर भएर काम गर्दाखेरि धेरै काम गरेको, सो उताबाट आउँदाखेरि पनि काम हुन्छ जस्तो लाग्छ, अब गर्नुहुन्छ जस्तो लाग्छ। सो
मेरो नारायण खनाल हो, घर झापा हल्दीबारी 3।
ओहो, झापाली निर्वाचन क्षेत्र भन्नु
हजुर हजुर, मेरो निर्वाचन क्षेत्र भनेको 3।
अलिकति नै फरक पऱ्यो।
अलिकति मिलेन।
के छ झापाको माहौल? साथीहरूसँग बुझ्दाखेरि दमकतिरको माहौल के छ भनिदिनुहोस् त।
अब दमक क्षेत्र नम्बर 5 विशेष गरी चर्चामा छ अहिले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर भूतपूर्व मेयर साहबको चाहिँ अब त्यहाँ एउटै निर्वाचन क्षेत्रबाट लड्दै हुनुहुन्छ।
पूर्व मेयर।
अहिलेसम्मको युवा पुस्तामा त बालेनकै क्रेज छ, फेरि सम्भवतः बालेनै आउनुहुन्छ कि भन्ने हामी युवाहरूले पनि चाहेको थियौँ।
हो,
सबैलाई परिवर्तन चाहिएको छ, अब आफू परिवर्तन हुने कि नहुने भन्ने कुरा जनताको हातमा छ।
परिवर्तन परिवर्तनको नारा लगाउँछौँ हामी, तर सुरुवात आफैबाट गर्नुपर्छ भन्ने बिर्सन्छौँ कि, अनि अरूलाई दोष लाउने, तर आफ्नोलाई अनुहार कहिले पनि ऐनामा नहेर्ने।
हजुर हजुर हजुर
तर तपाईँ त त्यो क्षेत्र नम्बर 5 को छिमेकी भइरहँदाखेरि यसो ग्राउन्ड थाहा हुन्छ नि त तपाईँलाई त, के भन्छन् साथीभाइ अथवा क्षेत्र नम्बर 5 पनि तपाईँको आफन्त हुनुहुन्छ होला, चिनजानको को को हुनुहुन्छ होला, खासखुस कुरा चाहिँ के हुन्छ हौ त्यहाँ?
खासखुस कुरा भन्दाखेरि अब मेरो सहकर्मी तथा साथी अथवा आफन्तहरूसँग कुराकानी गर्दा चाहिँ योचोटि चाहिँ नयाँलाई चान्स दिने हो कि भन्ने कुरा चाहिँ बढी चर्चामा छ।
आउने सम्भावना छ, किनकि त्यो त एमालेको गढ किल्लो।
होइन, एकदम गढ त गढ हो, तर पनि अलिकति पछिल्लो समयमा चाहिँ केपी शर्मा ओलीले आफ्नो अन्तर्वार्तामा दिने अभिव्यक्तिको कारणले उहाँले नि बालेन शाहको पो प्रचार गरिरहनु भएको छ कि भन्ने कुरा पनि छ। अलिकति बोलीमा संयमता राख्नु भएको भए सम्भवतः उहाँको पकड क्षेत्र नै हो।
के छ सम्भावना बोकेर आएका यी नेताहरू, जस्तो एउटा पार्टी भनौँ, रवि लामिछाने भनौँ, उहाँका अन्य नेताहरू भनौँ, बालेन शाह भनौँ, उहाँका अन्य नेताहरू भनौँ, सम्भावना देख्नुहुन्छ केही गर्छ भन्ने खाले छन् यिनीहरू?
अहिलेकालाई चाहिँ अब केही न केही नगरेकन धरै छैन उपाय, तर गर्नु चाहिँ गर्नुहुन्छ, केही न केही हरेक कुरामा केही न केही परिवर्तन आउला भन्ने चाहिँ आश चाहिँ लाग्छ। किनभने नयाँ सोच हो, केही न केही त हुन्छ। किनभने गरेनन् भने भोलिको दिन उहाँहरूले फेरि जनताले चुन्नेवाला छैनन्, होइन, do or डाईको स्थिति रहन्छ उहाँहरूलाई, त्यही भएर पक्कै पनि गर्छन् होला।
okay भने सबै नेताहरू टेस्टेड हो, तर अहिले जो नयाँ धारकाहरू पनि एकजना गृहमन्त्री भइसकेको, एकजना काठमाडौँ महानगरपालिकाको मेयर सम्हालिसकेको अवस्थामा टेस्टेड फेल कि पास त उहाँहरू नयाँहरू?
अरूभन्दा पनि मलाई पछिल्लो समय बालेन शाहको मन परेको कुरा चाहिँ उहाँले बोल्दाखेरि कुनै पनि पार्टीलाई अहिलेसम्म आक्षेप लाउनु भएको छैन क्या, शालीन बोली एकदम।
बडो राम्रो।
मेरो नाम टिका रिजाल।
टिका, घर कता हो तपाईँको?
रिजाल। झापा।
झापा।
हजुर, 5 होइन 2 हो।
क्षेत्र नम्बर कति हो चुनाव? झापा 5 को बारेमा के सुन्नु भएको छ? के छ अवस्था त्यहाँको? के भन्छन् त्यहाँको वरिपरिकाहरू तपाईँको?
वरिपरि त खासै कोही छैनन्, जे होस् मेरो साथीहरू जो छन्, अब अरू बेला त भोट दिन जाँदैन थिए, योपालि चाहिँ जान्छु नि भनेका छन्।
है, कतिको तातेको छ झापा भन्नुहोस् त?
जे होस् अहिलेको माहौल चाहिँ घन्टिनी भन्ने छ यसो बुझ्दाखेरि।
अस्तिको तपाईँको जिल्लामा काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन शाह जब पुग्नुभयो नि, त्यो क्रेज देख्नुभयो नि, झापाको साँच्चीको क्रेज हो कि त्यो उत्ताउलो क्रेज हो कि के हो, कस्तो क्रेज हो त्यो?
अब त्यत्तिकै उताउलो क्रेज त भन्न मिल्दैन, त्यो साँच्चीकै नै आएको क्रेज हो।
भनेको बालेनको क्रेज झापामा पनि बढ्यो है?
बढ्यो बढ्यो।
के लाग्छ, जस्तो तपाईँहरू युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ होइन, जसरी अहिले यत्रो आन्दोलन पछाडि नयाँ र पुरानो धार छुट्टिने निर्वाचन हुँदैछ, बालेन शाह भर्सेस केपी ओली लगायत पुरानो पार्टी भर्सेस नयाँ पार्टीहरू, तपाईँहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यो चुनावलाई भन्नुहोस् त? के छ, कसो को आउनु पर्ला, के गर्नु पर्ला आएर, जेनजीको मुद्दाहरूलाई कसरी सम्बोधन गर्नु पर्ला?
होइन, अब चाहिँ अनुहारहरू पनि माथि जुन देखिने अनुहारहरू हुन्छ नि, त्यो अनुहार चाहिँ फेरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अनुहार फेरिए मात्र विकास होला, किनभने पुरानो अनुहारहरूले गरेको काम त हामीले देखेका नै छौँ। सो अब अनुहार फेरिए मात्र अलिकति केही आशा छ देश बन्छ कि भन्ने, नभए त त्यही नै हो, पुरानो जस्तो थियो त्यस्तै नै चल्छ।
है भनेको अब अनुहार फेरेर भनेको मतलब नयाँलाई साथ दिनु पर्यो जनताले।
हजुर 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 हजुर, नयाँ चाहिँ नयाँलाई नै अब प्रोत्साहन गर्नु पर्यो भनौँ न।
झापातिर अनुहार फेरिने चान्सेस कतिको छ भन्नुहोस् त?
धेरै समयदेखि जड गाडेर बसेको क्षेत्र हो, भन्न त अलिक गाह्रै पर्छ, तर जे होस् अलिकति परिवर्तनको लहर चाहिँ आउला कि भन्ने चाहिँ आश छ, सम्भावना छ।
सम्भावना छ है।
हजुर,
के भन्न चाहनुहुन्छ युथहरूलाई यसपालि चुनावमा कसरी होमिने, के सोचेर होमिने तपाईँहरू जस्तो युथ?
अब जे होस् राम्रोलाई चुनौँ भनौँ न। अब घरमा पनि सबैको त कट्टरै हुन्छ नि त, लाइक त्यो घरको पनि मेन्टालिटी चाहिँ चेन्ज गर्न हामीले नै सक्छौँ।
युथमा यसपालि काठमा भारी आएछ होइन, कसरी
सबै जिम्मा त युथमै छ अहिले त, उनीहरूले गर्न सके मात्र अब केही परिवर्तन आउने भनौँ न।
घरलाई
जेनजीले जुन आन्दोलन गरेका थिए नि, अब त्यो आन्दोलन सही थियो कि गलत थियो भनेर चाहिँ सायद मलाई क्षेत्र नम्बर 5बाट नै निर्धारित हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। र त्यो जसरी बालेन शाहलाई पिएमको रूपमा अगाडि सारेको छ नि, सेटिस्फ्याक्सन कति, किन किन
हजुर, अरू जुन उम्मेदवारहरू छ नि पिएमको लागि भनौँ न, अब उनीहरूले त अलरेडी आएर गरिसकेका हुन् नि त होइन। अब नयाँलाई पालो दिउँ न, नयाँले आउँदाखेरि जस्तै काठमाडौँमा पनि मेयर भएर काम गर्दाखेरि धेरै काम गरेको, सो उताबाट आउँदाखेरि पनि काम हुन्छ जस्तो लाग्छ, अब गर्नुहुन्छ जस्तो लाग्छ। सो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको त्यो निर्वाचन क्षेत्र हो, त्यहाँ चाहिँ अलिक गाह्रो होला कि, त्यहाँ चाहिँ अलिकति आलोचनाहरू अलिक बढी हुनुहुन्छ र सम्भवतः त्यो क्षेत्रमा जितेको कारणले गर्दा अलिकति विकास कुराहरूमा विशेष गरी शिक्षाको क्षेत्रमा राम्रो काम गर्नुभएको छ, त्यहाँ चाहिँ अलिक गाह्रो पर्ला कि भन्ने मेरो बुझाइ छ।
क्षेत्र हो? त्यहाँ अहिले पनि हलो जोत्नेहरू हुनुहुन्छ होइन? हो, राम्रो
कसरी गर्ने भन्ने कुरा उहाँको बोली छ। अरूको हेर्दाखेरि चाहिँ फलानुलाई ढिस्काना फलानु भनेर अलिकति चाहिँ अरूलाई चाहिँ हिलो छ्याप्ने र आफू चाहिँ राम्रो भन्नेमा देखाउनु भयो, तर उहाँको अभिव्यक्तिमा नभएको कारणले मलाई चाहिँ अलिकति विशेष मलाई चाहिँ ठिक लागेको कुरा चाहिँ
हो, बडो राम्रो कुरा गर्नुभयो। 10 मिनटको भाषण जुन जनकपुरमा पहिलो आमसभा एउटा नेताको रूपमा, न त्यहाँ कसैको आक्रोश न कसैको आलोचना, मात्र सम्भावनाको कुराहरू गर्नुभयो उहाँले। भनेको यसले चाहिँ युवाहरूलाई झन् ठ्याक्क छोयो।
होइन, त्यो पनि हो। र प्लस उहाँले एउटा उहाँको पहिरनमा पनि एउटा तपाईँको मधेसको पनि छ र भक्तपुरको टोपी लाउनु भएको छ, पहाड तराई सबैले समेटेको हो कि भन्ने पनि भाव झल्किन्छ है मैले मेरो बुझाइमा चाहिँ।
मिथिला कस्तो।